नमस्ते, म जतन राई। हाम्रो पार्टी भारतीय संगठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको मूल सचिवको हैसियतले विशेष गरेर चिया बगानमा आश्रित स्वाभिमानी, संग्रामी र पौराखी मेरो मजदुर परिवारहरूलाई गोर्खे अभिवादन टक्राउन चाहन्छु। तपाईँहरूको माझ आज म कसैको पनि विरोध जनाउन आएको होइन। तपाईँहरूको माझ यथार्थ कुरो के हो प्रश्न राख्न म उपस्थित भएको छु। मलाई लाग्छ आज केन्द्रमा रहेको सरकार भनौँ या राज्यमा रहेको सरकार भनौँ, यो चिया उद्योग उहाँहरूको निम्ति अति नै प्रिय छ, उहाँहरूलाई अति नै प्रिय छ, कारण यो अन्डा दिने, सुनको अन्डा दिने पोथी जस्तै हो। तर यो पोथीलाई आजको दिनसम्म हेरचाह गर्ने, यो उद्योगलाई आजको दिनसम्म काँधमा काँध लगाएर बचाएर आफ्नो खुन पसिनाले सिचेर यो उद्योगलाई खडा गर्ने ती मजदुर, त्यो कमजोर श्रमिकहरूको अवस्थाबारे भने, उहाँहरूको आवाजबारे भने आजको दिनमा पनि केन्द्र सरकार बहिरो छ, अन्धो छ। राज्य सरकारले झनै यो क्षेत्रमा रहेको चिया उद्योगलाई नै तहस नहस गर्ने विभिन्न प्रकारको प्रतिष्ठा, विभिन्न प्रकारको षड्यन्त्रहरू रचिरहेको यो आजको दिनमा सम्पूर्ण सबैले नै बुझिसकेको छ। र मलाई एकदमै दुःख लागेर आयो। र अर्को कुरो के हो भनेदेखिलाई 2021मा देशको वित्त मन्त्री श्रीमती निर्मला सीतारमणको मुखवृन्दबाट चिया श्रमिकहरूको जनकल्याणकारी कार्यक्रमको निमित्त 1000 करोडको घोषणा गरिएको थियो। 2021 सकियो, 22 पनि सकियो, 23 पनि सकियो र 24को आगमन सँगसँगै कुराहरू चल्न थाल्यो विभिन्न प्रकारको। र लेटेस्ट जुन प्रकारको एउटा बजेट सेसन थियो, बजेट सेसनमा सेम वित्त मन्त्रीले फेरि पनि 1000 करोडको घोषणा गर्नुभयो, जसलाई नाम दिएको छ प्रधानमन्त्री चिया श्रमिक प्रोत्साहन योजना भनेर। यो योजना अन्तर्गत उहाँहरूले फेरि पनि 2021मा जस्तै नै जुन प्रकारले योजनाहरू चलाए उहाँहरूले, जनकल्याणकारी योजनाहरू, जसमा मेडिकलमा इन्भेस्टमेन्ट गर्यो चिया श्रमिकहरूको निम्ति है, एडुकेसनमा इन्भेस्ट गर्यो चिया श्रमिकहरूको निम्ति, सेनिटेसन रिलेटेड कतिवटा कुरोहरू छ त्यहाँ निवेश गर्यो। सो यही प्रकारले यो 2024मा पनि उहाँहरूले 1000 करोडको घोषणा गरिसक्नु भएको छ र यो 2024मा पनि उहाँहरूले फेरि के कस्तो खालको कामहरू गर्नेछ है, हामी हेरिरहनेछौँ, हामी प्रतीक्षामा नै छौँ। र अर्को कुरो, चिया उद्योग, दार्जिलिङ चिया उद्योग विशेष गरेर आजको परिस्थिति, आजको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि एकदमै डामाडोल स्थिति छ। डामाडोल स्थिति किन छ भनेदेखिलाई एक नम्बर कुरो हो, यसको धेरैवटा फ्याक्टरहरू हुन सक्छ र एक नम्बर फ्याक्टर हो चिया उद्योग एउटा लेबर इन्टेन्सिभ सेक्टर हो। लेबर इन्टेन्सिभ सेक्टरमा वर्कर्सहरू यानि कि मजदुरहरू मोटिभेटेड हुनुपर्छ, तर उहाँहरूको जुन प्रकारको आजको दिनमा दैनिक हाजिरा छ, जुन प्रकारको देशले एकातिर ऱ्यापिडली एकदमै तीव्र गतिमा प्रोग्रेस गरिरहेको छ भनेदेखिलाई अर्कोतिर श्रमिकहरूको जुन प्रकारको अवस्था छ एकदमै तल्लो दर्जाको अवस्था छ। यो अवस्थाबारे केन्द्र सरकारको सोच के छ है, यसमा पनि हाम्रो सांसद राजु विष्ट महोदयले ध्यान दिनुपर्ने, उहाँको ध्यान आकर्षित म के भन्न चाहन्छु भनेदेखिलाई केही दिन अघि मैले टी बोर्ड अफ इन्डियाको एनुअल जेनरल मिटिङको एउटा भिडियो क्लिप हेरिरहेको थिएँ है। देशको वाणिज्य र उद्योग मन्त्री पीयूष गोयलले टी बोर्ड अफ इन्डियाको चेयरम्यान, मुख्य अधिकारीलाई सम्बोधन गर्दै र जति पनि उच्च अधिकारीहरू छ उहाँहरूलाई सम्बोधन गर्दै विशेष गरेर पटक पटक दार्जिलिङ चायको गुणगान गरिरहनु भएको थियो। पटक पटक उहाँले दार्जिलिङ चायको जुन एउटा गुणस्तर छ, जुन प्रकारको एउटा विश्व बजारमा डिमान्ड छ, यही कुरोहरूलाई उहाँहरूले घरिघरि व्याख्या गरिरहनु भएको थियो। मलाई अचम्म लाग्यो, टी बोर्ड अफ इन्डियालाई आजको दिनमा याद छ, उहाँहरूले प्रपर एउटा असेसमेन्ट गर्नु पर्यो है। उहाँहरूले ग्राउन्डमा आएर दार्जिलिङ चायको अवस्था के छ, के कस्तो खालको षड्यन्त्रहरू चलिरहेको छ यो उद्योगलाई तहस नहस पार्ने, यो कुरोहरूमा एउटा सम्पूर्ण टोली नै आएर स्टडी गर्नु पर्यो। मलाई लाग्छ आजको दिनमा टी बोर्ड अफ इन्डियाले प्रपर एसेसमेन्ट गरेर जुन प्रकारको श्रमिकहरू एउटा लेबर इन्टेन्सिभ मार्केट भएको कारणले, एउटा सेक्टर भएको कारणले गर्दाखेरि किन चाहिँ यो उद्योग आजको दिनमा दिन प्रतिदिन यसको गुणस्तर घट्दै जाँदैछ, किन चाहिँ पटक पटक दार्जिलिङको चिया उद्योग, टी स्टेटहरू बन्द हुने अवस्थामा छ, कगारमा छ, यो सम्पूर्ण कुरोहरूको एउटा डिप स्टडी गरेर जनकल्याणकारी 1000 करोड जुन प्रकारले एउटा घोषणा गरिएको छ चिया उद्योगको निम्ति, कल्याणकारी जनकल्याणकारी कार्यक्रमहरूको निम्ति, यो 1000 करोड चाहिँ यो इन्डस्ट्री दार्जिलिङ टी इन्डस्ट्रीलाई बचाउनको निम्ति यो इन्डस्ट्रीलाई कुन प्रकारले हुन्छ है, एउटा सरकारले नै सरकारी तौरमा ठुला ठुला योजनाहरू लगाएर सरकारकै निगरानीमा है, उहाँहरूकै गाइडेन्समा यो इन्डस्ट्रीलाई चाहिँ बचाएर लानु, यो इन्डस्ट्रीलाई अझै नै गुणस्तर बढाउनको निम्ति उहाँहरूले पहल गर्नुपर्छ जस्तो मैले भान गरेको छु। र यही कुरोहरूलाई समावेश गरेर, यो सम्पूर्ण कुरोहरूलाई उल्लेख गरेर चाँडै नै हाम्रो टोलीले देशको Ministry of Commerce and Industry लगायत बोर्ड अफ इन्डियाको चेयरम्यान लगायत यहाँका सांसद महोदय, जसले चाहिँ मलाई लाग्छ आजको दिनसम्म चिया उद्योग रिलेटेड यहाँको श्रमिकहरूको जुन प्रकारको अवस्था छ, जुन प्रकारको उहाँहरूको एउटा हेलचेक्राइमा उहाँहरू जिउनु परिरहेको छ है, यी सम्पूर्ण कुरोहरूलाई आजको दिनसम्म काम गर्नुभएको छैन। यो कुरोहरूलाई सम्पूर्ण उल्लेख गरेर हामी चाँडै नै एउटा टोली तयार पारेर पत्राचारहरू गरेर सरकारलाई झकझगाउने काम गर्नेछौँ। यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. Collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on earning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।